छिमेकी देश भारतको बिहार राज्यले सूचना प्रविधि क्षेत्रमा लगानी गर्ने कम्पनीलाई 5 वर्षसम्म शून्य कर नीतिको व्यवस्था मात्रै गरेको छैन, लगानी थपिदिने समेत घोषणा गरेको छ। नेपालमा भने पाइलै पछि लिइने करले सूचना प्रविधि क्षेत्रमा लगानी बढ्न सकेको छैन। सूचना प्रविधि क्षेत्रका व्यवसायीहरूले बजेटमा 5 वर्षसम्मको कर छुटको माग गरेका छन्।
पुँजीसँग जोड्नको लागि सरकारले चाहिँ काम गरेको एकदमै राम्रो। सरकारले पुँजी दिनै सकेन भने पनि नलिए हुन्छ कि हैन, भ्याटहरू सबै अफ गर्दै हुन्छ नि। स्यालेरीहरू तपाईँले 5 वर्ष आउनु भएको छ, ल 20 लाख रुपियाँ 30 लाख रुपियाँ लगानी गर्नुहोस्, हामी तपाईँसँग कुनै पनि कर लिँदैनौँ भनेर 5 वर्ष हामीले घोषणा गरिदिउँ त यहाँ त माहौलै अर्को हुन्छ यो त। अनि त्यसपछि 5 वर्षपछि एउटा कम्पनीले चाहिँ सेटअप गरेपछि उहाँहरूले चाहिँ बिजनेसै गरेर कन्भर्ट गरेर प्रफिट गर्न 4-5 वर्ष त लाग्छ।
पब्लिक र प्राइभेट सेन्टर्सहरूलाई सही तरिकाले सेक्युरिटी प्रोभाइड गरेर डेटा सेन्टरको अभाव देखिन्छ। साथसाथै नेपालमा धेरै नै आईटी पढेका भाइबहिनीहरू र आईटी पढ्दै गरेका भाइबहिनीहरू अनइम्प्लोइमेन्टको धेरै केसेसहरू छ। त्यस्तो भाइबहिनीहरूलाई एउटा राम्रो इन्टर्न प्रोग्राम्सहरू, उनीहरूलाई एउटा मार्केटमा र एजुकेसन ग्याप मेन्टेन गर्ने गरी उनीहरूलाई रियल वर्ल्ड स्किल्सहरू सिकाउनको लागि डिफ्रेन्ट प्रदेशहरूमा र डिफ्रेन्ट सेन्टर्सहरू ओपन गरेर उनीहरूलाई सहुलियत तरिकाले अरू फ्री अफ कस्ट तपाईँहरूको सिकाउनु पर्ने देखिन्छ।
सरकारले अध्यादेश मार्फत नेपाली सूचना प्रविधि कम्पनीलाई विदेशमा शाखा खोल्न पाउने व्यवस्था त गर्यो, तर स्वदेशमै लगानी गर्न ठूला डेटा सेन्टर बनाउनु पर्ने र जग्गाको व्यवस्थापन गरिदिनु पर्ने व्यवसायको माग छ। अहिले वार्षिक 17,000 भन्दा बढी विद्यार्थी सूचना प्रविधि क्षेत्रका लागि जनशक्तिका रूपमा तयार हुने गरेको तथ्याङ्क छ। तर यो जनशक्तिले नेपालमा अवसर पाउने स्थिति छैन। अहिले 10 देखि 12 हजारले मात्रै प्रत्यक्ष रोजगारी पाइरहेको जानकारहरूको अनुमान छ।
जबसम्म सूचना प्रविधिमा आधारित उद्यमशीलतालाई प्रायोरिटी दिँदैनौँ, जबसम्म हामी मिनिस्ट्री अफ उद्योग मन्त्रालयमा भएका बजेट, स्टार्टअपको बजेटलाई सूचना प्रविधिमा आधारित अन्टरप्रिनरसिप अथवा स्टार्टअपलाई चाहिँ दिन सक्दैनौँ अथवा चाहिँ फन्डिङ ल्याउन सक्दैनौँ, मेन्टरिङ गर्न सक्दैनौँ, तबसम्म यो स्टार्टअपहरूको इकोसिस्टम पनि बन्दैन र स्टार्टअपहरूलाई कम्तीमा पनि हाम्रो चाहिँ 5 वर्ष ट्याक्स नल्याऊ।
सरकारले चालु आर्थिक वर्ष 2081-82 को बजेट मार्फत 10 वर्षमा 30 खर्बको सूचना प्रविधि निर्यात गर्ने र 15 लाखलाई रोजगारी दिने महत्त्वाकांक्षी लक्ष्यसहित आगामी दशकलाई सूचना प्रविधि दशक घोषणा गरेको थियो। तर यसका लागि सरकारले ठोस कार्यक्रम ल्याउन सकेको छैन। सूचना प्रविधि क्षेत्रमा प्रचुर सम्भावना रहे पनि सूचना प्रविधि पार्क अझै अपुरो छ भने डेटा सेन्टर समेत निर्माण भएका छैनन्। परिणामस्वरूप सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्ति विदेशिन बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।